धन्यवाद छ कार्यक्रम उद्घोषक हाम्रो वेद सरलाई। यो 125औं धरान स्थापना दिवसका प्रमुख अतिथि, धरानका हाम्रा अभिभावक सरला कायस्थज्यू, प्रदेश सभाका रमेश बस्नेतज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू, नेतृत्वज्यूहरू, राजनीतिक दलबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधि तथा स्थानीय नेतृत्वज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि तथा स्थानीय अगुवाज्यूहरू, सम्पूर्ण झाँकीसहित प्रस्तुत हुनुहुने कलाकारका टोली लिएर आउनुहुने प्रतिनिधिज्यूहरू, सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। जय धरान भन्न चाहन्छु। आज हामीले सदा जस्तो मनाएनौँ। यहाँ हामीले अलि फरक खालको दृश्य देखिरहेका छौँ। विगतका सालहरूमा चौरीभरि स्टल हुन्थे, यतातिर अलिकति मनोरञ्जनको होइन खेल सामग्रीहरू पनि हाम्रो हुने गर्थ्यो र थोरैमा 3 दिन नत्र 5 दिनसम्म हामी धरान स्थापना दिवस चाहिँ अत्यन्तै हर्षोल्लासका साथ मनाउने गर्थ्यौँ। त्यो हाम्रो परम्परा यसपालि किन कायम नराखेको भनेर यहाँहरूलाई सोध्न मन लागेको हुनसक्छ। त्यसो हुँदा चाहिँ देशमा कसैले चाहेर होइन, नचाहेरै पनि एक खालको परिस्थिति आयो, जुन परिस्थितिले गर्दाखेरि यतिखेर हाम्रो प्रतिनिधि सभा चाहिँ नरहेको अवस्था छ र त्यसका लागि चुनाव गर्ने भन्ने अहिलेको यो अन्तरिम सरकारको घोषणा मुताबिक जिल्ला प्रशासन कार्यालयले भोलिदेखि उपरान्त, आज मात्रै भोलिदेखि उता 21 गतेदेखि उता चाहिँ हामीले केही पनि गर्नु नहुने भन्ने किसिमको परिपत्र धरान उपमहानगरपालिका स्थानीय सरकारलाई प्राप्त भएको कारणले गर्दाखेरि अब हामी पनि जुनसुकै तहको सरकार भए पनि हामी एउटा समन्वय गरेर चलिरहेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि केन्द्र सरकारले जारी गरेको त्यो परिपत्रलाई हामीले मान्नुपर्ने र त्यो मुताबिक काम कारबाही अगाडि बढाउनु पर्ने हाम्रो चाहिँ कर्तव्य रहेको कारणले गर्दाखेरि हामीले यो उत्सवलाई आज झाँकीसहित केही सम्बोधन गरेर एक दिनको लागि, केही घन्टाको लागि मात्रै यसलाई चाहिँ हामीले मनाउनु चाहिँ उचित देखिएको कारणले गर्दाखेरि त्यो मुताबिकको निर्णय भएकोले हामीले गत सालहरू जस्तो तरिकाले हर्षोल्लासका साथ यसलाई मनाइरहेका छैनौँ। यो मैले जानकारी गराउन चाहन्छु। आदरणीय धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु, सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। नगर प्रमुखको हैसियतबाट साथै धरानवासीको हैसियतबाट यहाँहरू सबैजनालाई सुख मिलोस्, हाम्रो धरानमा शान्ति होस्, धरानमा मात्रै किन नेपालैभरि शान्ति होस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। धरान अत्यन्तै राम्रो सहर हो, पुरानो सहर हो, ओल्ड is gold भन्छ त्यस्तो सहर हो। त्यसो भएको कारणले गर्दाखेरि धरानले प्रगति गरिरहेको छ, उन्नति गरिरहेको छ। हामी हिजोभन्दा आज राम्रो छौँ, आजभन्दा भोलि राम्रो बन्नेछौँ। जहिले पनि म त्यो अर्थमा, त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने सल्लाह दिँदै आएको मान्छे पनि हुँ।
त्यसो भएको कारणले गर्दाखेरि पोहोरभन्दा यसपालि हाम्रो नीति तथा कार्यक्रमहरू राम्रा छन्। यसपालिभन्दा अर्को साल नीति तथा कार्यक्रमहरू राम्रो हुनुपर्छ, किनभने हामी जीवनमा सुधार उन्मुख प्राणी हौँ। सुधार उन्मुख प्राणी भएकै कारणले गर्दाखेरि इतिहासलाई फर्केर हेर्दाखेरि एउटा गुफाबाट हैन हामी गाउँ हुँदै सहरमा प्रवेश गरेका छौँ। अब धरान अत्यन्तै पुरानो सहर हो। यसलाई सुव्यवस्थित गर्नका लागि हरेक धरानवासी उत्तरदायी बन्नु जरुरी छ। नगरपालिकाले मात्रै एक्लो यात्रा गरेर, एक्लै हिँडेर नगरपालिकाले मात्रै कोसिस गरेर हुँदैन। सो भएको कारणले गर्दाखेरि तमाम धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैभन्दा पहिला चाहिँ म राम्रो सहर, राम्रो संसार बनाउनका लागि हाम्रो सोचाइमा सुधार हुनु जरुरी छ। हिजोभन्दा आज हाम्रो सोचाइ राम्रो हुनु जरुरी छ। आजभन्दा भोलि हाम्रो सोचाइ राम्रो हुनु जरुरी छ। विभिन्न खालका परिस्थितिहरू आउँछन्, कहिले कोरोना आउँछ, कहिले बाढी पहिरो हुन्छ, कहिले तपाईँको छैन विभिन्न खालका महामारी र प्रकोपहरू, ती सम्पूर्ण कुराहरूलाई पचाउँदै सहँदै हामीले आफूलाई व्यवस्थित गर्दै अगाडि बढिरहेका छौँ। म यहाँहरू सबैजनालाई हामीले गरिरहेको यात्रामा हामी सबैले सकारात्मक भूमिका खेल्नुपर्दछ भन्न म चाहन्छु। हामीसँग प्रदेशका माननीयज्यूहरू पनि सधैँभरि जोडिएर रहनुभएको छ। उहाँहरू हाम्रो प्रतिनिधि हुनुहुन्छ, प्रदेशमा हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ। हामीसँग तपाईँको चाहिँ नि केन्द्रका प्रतिनिधि पनि हुनुहुन्छ। उहाँहरूसँग पनि हामीले हाम्रा दुःख सुखका कुराहरू साट्दै आइराखेकै हो। धरानमा विभिन्न खालका समस्याहरू छन्, होइन? समस्या नभएको संसारमा कहीँ पनि ठाउँ छैन। हामी देख्छौँ, अरूलाई राम्रो देख्छौँ, यो चाहिँ मान्छे जस्तै रहेछ। म देख्छु तपाईँलाई राम्रो देख्छु, कति सुखी, पिर पनि छैन होला, मोटो घाटो हेर कति उज्यालो अनुहार भनेर हेर्छु। तपाईँ फेरि मलाई राम्रो देख्नुहुन्छ। त्यस्तै हेर्दै जाँदाखेरि हरेक ठाउँमा समस्या छ, होइन? धरानमा एउटा समस्या छ, विराटनगरमा फेरि अर्को समस्या छ। समस्या बिनाको संसारमा कुनै पनि ठाउँ छैन। तर त्यो समस्यालाई समाधान गर्नका लागि हामी कति इमान्दार भएर लाग्यौँ कि लागेनौँ, होइन? हाम्रा मानव संसाधनहरू, हाम्रा सीमित स्रोत साधनहरू हामीले इमान्दार भएर निष्ठापूर्वक तरिकाले जनताको सेवामा समर्पित गरेर परिचालन गर्यो गरेनौँ भन्ने कुराहरू ठुलो कुरो हो। त्यसो हुँदाखेरि अब नगर प्रमुख भएर तपाईँहरूको सामुन्नेमा उभिएर यो शुभकामना मन्तव्य दिँदै गर्दाखेरि छातीमा हात राखेर भन्ने साहस गर्छु म, हाम्रो तर्फबाट भरमग्दुर कोसिस भएको छ जनताको हितको लागि, होइन? हामीसँग अत्यन्तै थोरै स्रोत छ। अब धेरै स्रोत बनाउँ भने बजेट भनेको आर्थिक योजना मात्रै हो, ब्याङ्कमा राखेको ब्यालेन्स होइन। धेरै बनाउँ भनौँ भने कर बेसरी बढाउनुपर्छ। फेरि कर तिर्नका लागि त व्यवसाय पनि चलेको हुनु पर्यो, जनताको आर्थिक अवस्था पनि राम्रो हुनु पर्यो। त्यसो भएको कारणले कर ह्वात्तै बढाएर ठुलो बजेट बनाएर बेसरी काम गर्छु भन्ने स्थिति पनि छैन। त्यो जनताको हाम्रो चाहिँ नि होइन आर्थिक अवस्था कस्तो छ भन्ने कुरोले पनि अध्ययन गरेर हामीले बजेट बनाउने गर्छौँ। अत्यन्तै सानो बजेटले धेरै समस्या समाधान गर्नुपर्ने, धेरै आकाङ्क्षाहरू पुरा गर्नुपर्ने चुनौती हामी कहाँ छँदैछ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। हाम्रो बजेटको आकार कत्रो, हामी कति अवधिका लागि आएको हो, होइन? हामी सधैँको लागि हामी चाहिँ तपाईँको यहाँ निर्वाचित भएर आएको पनि होइन। स्रोत साधन, समय र अधिकार भन्छु म, चारवटा कुरा होइन हामीले के ध्यानमा राखेर नीति तथा कार्यक्रमहरू बनाउँदै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धरानमा धेरै खालका समस्याहरूमध्येको एउटा पानीको समस्या थियो। त्यसलाई समाधान गर्नका लागि अत्यन्तै इमान्दार भएर मैले प्रयास गरेँ। मैले मात्रै प्रयास गरिनँ, हाम्रो टिमले प्रयास गर्यो, होइन? सबैजनाले तपाईँहरूले पनि सघाउनु भयो। अहिले पानीको दुःख त्यस्तो छैन पहिला जस्तो। पहिला असोजदेखि ट्याङ्कर कुद्थ्यो, अहिले छैन, होइन? चैत वैशाखमा अलिअलि हुन्छ। त्यसलाई प्रदेश सरकारले पनि सहयोग गर्ने होइन योजना लिएर चाहिँ वेलहरू खनेका छौँ, त्यसलाई जोड्नुपर्ने केही बाँकी छ। माननीयज्यूहरूसँग त्यो विषयमा पनि कुरा गर्नुपर्नेछ।
नेपालज्यू, त्यसै गरी देवीमाया विश्वकर्माज्यू, रविना गुरुङज्यू, अनुप देवाङज्यू, दिनेश विश्वकर्माज्यू र विकास भाटीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा इलाका प्रहरी कार्यालयका प्रमुख भीषण बाबु दाहालज्यूलाई, भीषण बाबु राईज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु।
यस मञ्चमा आएर, त्यसै गरी पिण्डेश्वर क्याम्पस यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि।
सीमित छैन। हामी मानव विकास, सामाजिक न्याय, लैङ्गिक समानता, समावेशी र सुशासनलाई केन्द्रमा अगाडि राखेर बढिरहेका पनि म तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। हामी गरिबी, बेरोजगारी र समानता विरुद्ध उभिएका छौँ। हामी युवालाई अवसर, महिलालाई सम्मान र ज्येष्ठ नागरिकलाई सुरक्षा दिन प्रतिबद्ध पनि रहेको तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु।
जस्तै यो घर बनाउने कि नबनाउने भन्ने निर्णय हामी गर्छौँ, किन बनाउने भन्ने कारण हामी दिन्छौँ, तर कसरी बनाउने, कत्रो पिलर लाउने, रड कति लाउने, सिमेन्ट कति लाउने, गाह्रो कत्रो हुने भन्ने विषय चाहिँ प्राविधिक विषय हो। प्राविधिक विषयमा त्यहाँ केही समस्या भएको भन्ने मैले जानकारी पाएको छु। त्यो प्राविधिक विषय के रहेछ त्यो विषयमा हामी लाग्नेछौँ, यहाँहरूलाई त्यो भन्न चाहन्छु। अब धरानमा जस्तै यो घर बनाउने कि नबनाउने भन्ने निर्णय हामी गर्छौँ, किन बनाउने भन्ने कारण हामी दिन्छौँ, तर कसरी बनाउने, कत्रो पिलर लाउने, रड कति लाउने, सिमेन्ट कति लाउने, गाह्रो कत्रो हुने भन्ने विषय चाहिँ प्राविधिक विषय हो। प्राविधिक विषयमा त्यहाँ केही समस्या भएको भन्ने मैले जानकारी पाएको छु। त्यो प्राविधिक विषय के रहेछ त्यो विषयमा हामी लाग्नेछौँ, यहाँहरूलाई त्यो भन्न चाहन्छु। अब धरानमा
Happy Dharan Utsav sir, happy Dharan Utsav, happy Dharan Utsav, happy Dharan Utsav.